भर्खरै मात्र चितवनमा एक खालको घटना घटेको छ र यो घटनालाई उहाँले कसरी लिइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्छौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तै यो चितवनमा अब यो एक खालको घटना घट्यो, छोरी अस्ट्रेलियामा, बुहारी अस्ट्रेलियामा थिइन्, अस्ट्रेलियाबाट घर आउन साथ आएको केही दिनमै श्रीमानको पनि मृत्यु भयो।
हजुर, हजुर,
यो काण्डलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
असाध्यै दुःखद घटनाको विषयमा बोल्नुपर्दा मलाई 10,000 भोल्टको करेन्ट लागेको अनुभूति हुन्छ। म खुत्रुकै पर्छु, ओठतालु खङ्ग्रङ्गै सुक्छ, नौनारी फत्रकै गल्छ, भाव बिहल हुन्छु, कण्ठ अवरुद्ध हुन्छ। किन यस्तो भइरहेको छ चितवनमा? नजाने चितवनमा त्यस्तो के तत्त्व छ जसले चितवनमा बर्मुडा त्रिकोण बनाइरहेको छ। तपाईलाई प्रशान्त महासागरको बर्मुडा त्रिकोणको विषयमा मैले धेरै भन्नु पर्दैन। इन्द्रको अगाडि स्वर्गको बयान जस्तो हुन्छ। भयभरका जहाजहरू जब बर्मुडा त्रिकोणमा पुग्छ त्यसपछि नजाने कुन त्यस्तो खालको अलौकिक सुपर नेचुरल पावरले कराप झ्याप पार्छ, त्यहीँ हराउँछ। चितवनमा यस्तो दुर्घटना घटनाहरू बारम्बार भइरहेका छन्। 50 साल जेठमा जन्मेका कमरेड मदन भण्डारी त्यही चितवनको दासढुङ्गामा परेर उहाँको जीवन समाप्त भयो। अहिले आएर हेर्दा धर्मो सुन्तलीलाई पनि कहिलेकाहीँ 7.5 नै आए जस्तो त्यहीँ सताइन्छ। रवि लामिछानेजीमाथि पनि त्यही दुर्व्यवहार हुन्छ। हुँदा हुँदा रवि नाम गरेकै अर्को एउटा युवकको पनि छँदा खाँदाको जीवन समाप्त भएको छ, उनको आत्महत्या भएको छ। रञ्जना मैनालीको कारण त्यो आत्महत्या भयो भनेर अहिले यत्र तत्र सर्वत्र आइरहेको छ। र रञ्जना मैनाली जो अस्ट्रेलियाबाट फर्किएकी छिन्, उनलाई अहिले न्यायिक हिरासतमा लिएर आत्महत्याको निम्ति दुरुत्साहन केस लगाइएको छ। अलिकति यो घटनाको साङ्गोपाङ्गो पारिवारिक पृष्ठभूमिसहित मैले केही तपाईँलाई निवेदन गर्न चाहन्छु।
को छ यसमा चाहिँ अब तपाईँले के देख्नुहुन्छ यसमा दोषी? जो रञ्जनाको नाम लिनुभयो यहाँले होइन, उनको आमाले पनि अन्तर्वार्ता दिएछिन्, छोराले पनि रञ्जना रञ्जना भनेको थियो, त्यो बाटोमा हामीले भेट्ने अवस्थामा घाइते भएको अवस्थामा भन्ने थियो।
हजुर, हजुर हजुर,
अब यसमा ठ्याक्कै कतातिर सङ्केत गर्छ यसले, तपाईँले चाहिँ के देख्नुहुन्छ?
आफ्नो प्राणभन्दा प्यारो छोरोको सम्झना गर्दै कहिल्यै नफर्कने गरी यो पृथ्वीलाई टाटा बाई बाई गरेका, यो ग्रहबाट बिदा भएका आफ्नो प्राणभन्दा प्यारो छोरो जो काखमै उनको सास गएको छ, त्यो छोरोको सम्झनामा बहुत नोस्टाल्जिक हुँदै ममतामयी आमाले धेरै कुरा बताएकी छिन्। त्यो भिडियो पनि भाइरल भएको छ, तपाईँले हेर्नुभएको छ। आमा बुवाको पीडा, त्यो आँसु, त्यो भाव विह्वल भएको स्थिति हेर्दा मेरो पनि भक्कानो छुट्यो, आँसु रोकिएन। त्यो घटनाको अलिकति पृष्ठभूमिमा तपाईँ जानुहोस्। त्यो बडो निर्दोष खालको परिवार रहेछ। त्यो परिवार हाँसो खुसीमा रमाएको थियो, बडो सुखी, शान्त, भलाद्मी, इमान्दार, भोलाभाला परिवार। रवि कुमार आफ्नो सन्तानको रूपमा उनीहरूले लाड प्यारले हुर्काएको। रवि कुमार प्रेमको निम्ति तडपिएका मान्छे रहेछन्। माया प्रेमको खोजीमा उनी भड्किरहेका थिए, भौतारिरहेका थिए। त्यही बेलामा दुर्भाग्यवश भन्नुपर्छ अहिले परम सुन्दरी रञ्जना मैनालीसँग उनको भेट भयो, हिमचिम बढ्यो। त्यसपछि उनीहरू सात जुनीको कसम खाएर परेवा जोडी बन्ने त्यो ढङ्गको बाचा कसम किरिया खाँदै, 33 कोटी देवता भाग्दै, तामा तुलसी भाग्दै उनीहरूले लगन गाँठो कसे। झ्याइँ झ्याइँ बाजा बजाइयो, पञ्चे बाजा बजाइयो, जन्ते बाख्रो ढालियो, सिन्दुर पोते गरियो र त्यो जीवन अत्यन्तै सुखी होला भनेर सुखद दाम्पत्यको कामना गर्दै सबैले शुभकामना दिए। नजाने कसको दोषी नजर उनीहरूमाथि टिक्यो, त्यो सम्बन्ध अहिले आएर वियोगान्त स्थितिमा परिणत भएको छ। न बाँस रह्यो, न बाँसुरी बज्यो, न रहे बाँस, न बजे बाँसुरीको स्थिति पैदा भएको छ। अनि 2073 साल फागुन 3 गते उनीहरूको औपचारिक रूपमा विवाहबारी भएको रहेछ। हुन त विवाहबारी भएको होइन भनेर पनि केही कुतत्वहरूले रहस्यमय तरिकाले चलखेल गरिरहेको स्थिति मैले देखेको छु। कतिपयले त्यहाँ नाठो प्रवेश गरेको हुनाले त्यस्तो घटना घटेको हो भनेर इन्टरप्रिटेसन पनि गरेका छन्। त्यसको विषयमा खैर हामीले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसहरूले अनुसन्धान गरेर सबै तथ्य सत्य प्रमाणहरू बाहिर ल्याउलान्। अब घटनामा अलिकति तपाईँ जानुहोस्। यी रञ्जना मैनाली कमानेकी हुन्, हेटौँडा कमाने, जहाँ मैले इन्टरमिडिएट गरेको थिएँ। पछि मैले अब डिप्लोमा, मास्टर, पिएचडी यहीँ काठमाडौँबाटै गरेको हुँ र मलाई त्यो ठाउँको सबै जानकारी छ। चप्पा चप्पा छान मारेको छु। कमानेको विषयमा मलाई धेरै कुरा थाहा छ। त्यहाँका मान्छेहरू सहृदय छन्, हितैषी छन्। जसरी चितवनमा अनेक घटना घटे पनि, अपराध, हत्या, हिंसा, बलात्कार, लुटपाट, घटना दुर्घटनाहरू भए पनि शालिग्राम बुढा सैनिकको आत्महत्याको दुरुत्साहन त्यही भए पनि चितवनका मान्छेहरू भलाद्मी छन्, इमान्दार छन्, दिलदार छन्, मेहनती छन्, असाध्यै हृदय भएका मान्छेहरू चितवनमा बस्छन् भनेर मैले तपाईँलाई भन्नुपर्ने हुन्छ। र अब अलिकति घटनामै म केन्द्रित हुन चाहन्छु। अनि जब रञ्जना अस्ट्रेलिया जानको निम्ति कम्मर कसेर लागिन्, उनी बाहिरबाट हेर्दा असाध्यै राम्री, परम सुन्दरी, तर भित्रभित्रै मन कठोर रहेछ उनको। र पतिलाई पनि डिपेन्डेन्ट भिसामा लान्छु भनेर उनले प्रयत्न त गरिन्, तर दुर्भाग्य भिसा लागेन। उनी एक्लै 73 सालमा उता गइन्। अनि यता रवि सधैँभरि उनको यादमा तडपिएर बस्ने गर्दा रहेछन्। अब नामको संयोग पनि कस्तो, हिजो रवि लामिछानेजीको त्यस्तो केस भयो, आज रवि कुमार भन्ने अर्का पात्रको जीवनमा त्यस्तो वियोगान्त घटना घटेको विषयमा म तपाईँलाई भन्दैछु। मलाई अहिले सम्झना हुन्छ 100 Years of Solitude लेख्ने कोलम्बियाको विश्वप्रसिद्ध लेखक ग्याब्रियल गार्सिया मार्केज, जो फिडेल क्यास्ट्रोको अनन्य मित्र पनि हुनुहुन्थ्यो, उहाँले भनेको एउटा कुरा तपाईँले भुल्नु हुँदैन, याद गर्नुपर्छ। मान्छेको जीवनमा इमान्दारीभन्दा ठुलो पुँजी केही पनि छैन, मानवताभन्दा ठुलो सम्पत्ति पनि केही छैन। मानवता र इमान्दारी सबभन्दा ठुलो पुँजी हो, तर मानवताको ह्रास भएपछि, हृदयहीन भइसकेपछि कसको के लाग्छ? यी रञ्जना,
जस्तो रविले जो घाइते अवस्थामा जसरी आमा बुवाले भेटाए, हस्पिटल लाने क्रममा आमा बुवाको चाहिँ आफ्नो जन्मदिन आमा बुवाको नाम लिएनन् उनले, रञ्जना रञ्जना भनिरहेको थिए भनेर उनको आमाले नै भनिरहेको छिन्।
हजुर, हजुर,
अब यसमा रञ्जनाको दोष देखिन्छ वा उनीहरूको घर परिवारमा पनि केही विवाद देखिन्छ के हो?
म तपाईँलाई 2-3 मिनटमा घटनाको साङ्गो पाङ्गो वर्णन गरिसकेपछि तपाईँले धेरै कुराको रहस्यको पर्दा खुल्नेछ। मैले त्यहाँका स्थानीयवासीहरू, हेटौँडा निवासीहरू अरूलाई पनि फोन गरी, पत्रकार मित्रहरूसँग पनि बुझेँ, फिल्डमा गएका चस्मादित गवाहहरू, प्रत्यक्षदर्शीले पनि यस विषयमा धेरै कुरा बताएका छन्। भएको के रहेछ भने जब यिनी अस्ट्रेलिया गइन्, हेर्नुहोस् तपाईँलाई सुन्दा पनि आश्चर्य लाग्छ, आफ्नो घर राखेर, घर ब्याङ्कमा धितो राखेर अहिले लिलाममा चढिरहेको छ, खन खन गनेर डलरमा साटेर 50 लाख नेपाली रुपियाँ अहिलेसम्म पठाइसकेको स्थिति। बिचरा त्यति मात्रै हो र यो अब हेर्नुहोस्, आफ्नो पत्नीको खुसीको लागि सारा सुखहरू समर्पित गर्ने, बलिदान गर्ने, आफ्नो प्राणभन्दा प्यारो आफ्नो पत्नीलाई ठान्ने रवि कुमारले पनि साथीभाइसँग आनासुकी मानामुठी जे जसरी हुन्छ सापट गरेर भनेर ऋण काटेर भने पनि उसले अस्ट्रेलिया बस्ने पत्नीलाई खुसी गर्नको लागि पठाएको रहेछ। यो अस्ट्रेलियामा अब नर्सिङको शिक्षा त निकै महँगो हुन्छ। बहुत महत्त्वाकांक्षी स्वभावकी रञ्जनाले पैसा पठाइन्जेल फेरि लोलोपोतो गर्ने, लाइपाते कुरो गर्ने, अनि एकदम मुखले ठिक्क पार्ने, माया प्रेम देखाउने, चेपारो घस्ने काम त गरेकी रहेछन्। जब पैसा पाउँछिन् त्यसपछि उनले आफ्नो रौद्र स्वरूप देखाउने, फोनमा एभाइलेबल नहुने, छिछि दूर दूर गर्ने, टाढा टाढा भाग्न खोज्ने त्यस्तो प्रवृत्ति देखिएको रहेछ। यो केटाकै बहिनीसँग उनी त्यहाँ बसेकी रहेछन् पहिला 3-4 महिना यता चाहिँ यिनी छुट्टै सेपरेटली बसेको र कोहीसँग यिनको अनन्य सम्बन्ध, कुनै रहस्यमय सम्बन्ध गाँसिएको भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यसपछि त उनलाई आफ्नो लोग्नेप्रति यति घृणा भएछ कि उनी ठुली बढी भइन्, म धेरै ठुलो भएँ, अब मेरो लोग्ने मेरो लागि नसुहाउने भयो भन्ने भावनाका साथ हो कि किन हो, जब उनी उनको माइतीमा बिहाबारी चल्दै रहेछ, जब उनी यहाँ अस्ट्रेलियाबाट काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ओर्लिन्, त्यसपछि आफ्नी पत्नीको यादमा तडपिएको, कैयौँ रात नसुतेको, छटपटाएको यो रवि कुमार एक्साइटेड भएर, अब हुन्छ नि धेरै लामो समयपछि आफ्नो पत्नी 3 वर्षपछि भेटिँदैछ, कस्तो भयो होला उनलाई, फेरि अत्यन्तै भावुक मान्छे, सेन्टिमेन्टल मान्छे, भावनामा बहकिने, त्यही भएर त उनले आत्महत्या गरेका छन्। अनि उनी गइसकेपछि त ओहो हो, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, पत्नी भनौँदी त यतापट्टि मुन्टो बटारेर अर्कै गाडीमा जान लागेकी। अनि उनले गएर रञ्जना रञ्जना भनेर उनले भनिसकेपछि पत्नीले don't touch me, मलाई कुनै पनि हालतमा नछुनु, तिमी उता जाऊ, होइन भने म पुलिसलाई बोलाएर पुलिस केस गरिदिन्छु भनेपछि त उनको पाइतला मुनिको जमिन मानव भाँसियो। उनी पिछा गर्दै गए, ट्याक्सी ड्राइभरले पनि थाहा पायो। अनि रञ्जनाले एउटा शर्त राखिन्, तिमीसँग जान चाहिँ म जान्छु, तर मलाई छुन पनि पाउँदैनौ, हेटौँडा जानुपर्छ, म तिम्रो घर जान्न, म आफ्नो माइती जान्छु भनिसकेपछि ल ठिक छ, शर्त मन्जुर भनेर बिचरा बडा बिचरा उनी चुपचाप गएछन्। अब त्यो विवाह बारीको क्रम त्यहाँ सम्पन्न हुँदै थियो। बिहान भाले नबास्दै 5-6 बजे मोटरसाइकल घ्यार्र स्टार्ट गरेर चितवनबाट हेटौँडा जाने, बेलुका घरै आएर सुत्ने, यस्तो धेरै दिन उनले बिताएको रहेछन्। अन्तिम दिनको दिन तपाईँले भने जस्तै टेलिफोन आउँछ, आमाले टेलिफोन गर्छिन्, ज्यान गए लाग्दैन, एकजनाले रविको त यस्तो अवस्था भयो भनेर भनिदिन्छ। त्यसपछि ओहो हो, आफ्नो घर आँगन अगाडि छटपटाइरहेको आफ्नो छोराको घाइते शरीर फेला पर्छ।
अनि हतार हतार एम्बुलेन्स मगाएर हस्पिटल लैन्छ। तपाईँले भनेको ठिकै हो। अनि आमाको काखमा बसेका ती बिचरा रवि कुमार आफ्नो पत्नीको यादमा अन्तिम अवस्थामा पनि घ्यार घ्यार गरेर तडपिरहेका रहेछन्। रञ्जना रञ्जना भनिरहेका, आफ्नो आमाको नामै नलिने, जन्म दिने ममतामयी आमाभन्दा पनि उनलाई रञ्जना कता हो कता ठुलो लागेको, बाण उनकै काखमा गयो। तर यी निष्ठुरी यी रञ्जना वरिपरि कहीँ परिनन्, अन्तिम अवस्थामा पनि साथ दिन आइनन्। अहिले न्यायिक हिरासतमा उनी थुनिएकी छिन्, आत्महत्या दुरुत्साहनको केस चलेको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा अहिले दुनियाँ उपभोक्तावादमा आकण्ठ डुबेको छ, कन्ज्युमरिजममा। खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपले मान्छेहरू यो रङ्गीन संसारमा रमाएका छन्। मान्छेहरू स्वार्थी भएका छन्, लम्पट भएका छन्, मान्छेहरू एकाङ्की भएका छन्, व्यक्तिवादी भएका छन्। मान्छे के हुनुपर्थ्यो? समाजवादी हुनुपर्थ्यो, मानवतावादी हुनुपर्थ्यो, सर्वजना हिताय सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यतामा अगाडि बढ्नु पर्थ्यो। मानवतावादको रासनाश भएको छ, मान्छेहरू एकदम क्रूर भएका छन्। इन्टरनेटले मान्छेलाई एकसुरे, एकाङ्की, निरस, मोनोटोनस, फ्रस्ट्रेट बनाएको छ, कुण्ठित बनाएको छ। यस्तो काहीँ पनि नहोस्। तीन त्रिलोक 14 भुवन, यो पृथ्वी तल, यो ग्रह चितवनमा मात्रै होइन, काहीँ पनि यस्तो घटना नघटोस् भनेर हामीले कामना गरेका छौँ। आध्यात्मिक मान्छेले 33 कोटी देवता भाकेका होलान्, तपाईँ हामी सबैले कामना गर्दा पनि यस्तो घटना घटिरहेको छ। मैले तपाईँलाई यति कुरा भनौँ, हिजो भर्खर पोखरामा फेरि पति सुतिरहेको अवस्थामा पत्नीले किन हो कुनै आत्महत्या गरेको भन्ने कुरा आएको छ। केही दिन अगाडि बुटवलमा एउटा मानसिक रोगी छोराले आफ्नो जन्म दिने महान आमा बाबु अनि उनीहरूलाई चट्टै काटेको घटना पनि आएको छ। कपिलवस्तुमा आफ्नो पितातुल्य ससुरालाई तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, एउटा यस्तै अस्ट्रेलियाको रफो चक्करमा परेकी बुहारीले समाप्त पारेकी छिन्।
कपिलवस्तु।
मानवताको रासनाश किन भइरहेको छ र चितवनमा यो घटना घटिसकेपछि अहिले हामीलाई के लाग्छ भने, हेर्नुहोस्, मलाई अर्को एङ्गलबाट पनि समीक्षा गर्न मन लाग्यो, इन्टरप्रिटेसन गर्न मन लाग्यो।
अब यो नेपाली समाज चाहिँ कता जाँदैछ भन्ने पनि यहाँले एङ्गलबाट पनि विश्लेषण गर्नु पर्यो क्या।
हो, मैले गरिरहेको छु। मैले नेपाली समाजमा माया, प्रेम, करुणा, सद्भाव, विश्वास, हितेरी मितेरी आदि इत्यादि सम्बन्ध गहिरो छ। नेपालीहरू शान्तिप्रिय छन्। बुद्धम शरणम गच्छामि भन्दै अङ्गुलीमाल पनि हिँडेको इतिहास हामीसँग साक्षी छ। तर मैले तपाईँलाई यति कुरा भन्छु कि आध्यात्मिक मान्छेहरू दाबी गर्छन् 84 लाख जुनीहरू हुन्छन्, त्यो जुनीमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। मान्छेको जीवन त्यति महत्त्वपूर्ण हुन्छ। एक बारको अमूल्य जीवनमा हेर्नु, सुख आउँछ, दुःख आउँछ, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। मान्छेको जीवनमा अनेक खालका टेन्सनहरू हुन्छन्, तनावहरू हुन्छन्। एउटी रञ्जनाले छोडेर के भयो त? मेरो जिन्दगीको अरू ढोका पनि खुल्न सक्छ, म एक्लै पनि बाँच्न सक्छु, मेरो जीवनमा अरू कोही आउन सक्छ। म त्यति कायर, हुत्तिहारा, पानी मरुवा, लाक्षी, पामर हुनु हुँदैन। मैले आशावादी हुनुपर्छ, जीवनमा सूर्योदय हुन्छ भनेर यदि रवि कुमारले सोचेको भए, उनलाई सम्झाइएको भए, धेरै भावुक हुनु पनि एउटा रोग हो, समस्या हो। त्यस कारणले गर्दाखेरि उनले आफ्नो जीवनै रञ्जनाको नाउँमा समर्पण गरेर मानौँ लैला मजनुको लैला जस्तो भए, मुना मदनको मदन जस्तो भए, अनि विलियम सेक्सपियरको विश्वप्रसिद्ध नाटक के अरे रोमियो जुलिएटको रोमियो जस्तै भए, एउटा अमर प्रेम कथाको वियोगान्त पात्रको रूपमा उनको जीवनको सूर्योदय होइन सूर्यास्त भएको छ। यो दुःखद घटना भएको छ। मैले तपाईँलाई लास्टमा यति कुरा मात्रै भन्न चाहन्छु कि वास्तवमै समाजमा मान्छेहरू यो पृथ्वीमा आफ्नो जीवनमा अमूल्य ठानेर रोग भोग, गरिबी आदि इत्यादि, घृणा आदि इत्यादिसँग लड्नुपर्छ। बिछोड पनि एउटा शक्ति हुन सक्छ, मिलन मात्रै सब कुरो होइन भनेर मान्छेले सोच्नुपर्छ।
अब अन्त्यमा पुण्यजी, अब यो अनुसन्धान पनि होला, बाटो खुल्ला होइन, के भइरहेछ खासमा?
हजुर
रञ्जनाले अब अस्ट्रेलिया गइसकेपछि उहीँ पिआर होल्डर कोही व्यक्ति अर्को दोस्रो व्यक्ति पाएर अब रविलाई त्यस्तो गरे हो, अब यो यहाँबाट जति पैसा घर परिवारले पठाएको थियो त्यसको हिसाब किताबमा गडबड भएर चाहिँ त्यस्तो गरे हो, के भन्न सकिन्छ यसमा छोटकरी?
हजुर। अब यो यस्तो हो, सुखमा उत्पात मातिने, ताईको फुरौला जस्तो फुरुक फुरुक हुने, दुःखमा एकदमै निराश हुने, मरिच जस्तो स्याप्पै चाउरिने, यो प्रवृत्ति ठिक होइन। रञ्जनामा त्यो खालको प्रवृत्ति छ। उनी अब पैसा पठाइदिएका छन्, मोज गर्ने हो भन्ने टाइपले बसेकी हुन् कि, अथवा म यसो पनि भन्न चाहन्छु, हेर्नुहोस्, रञ्जनालाई मात्रै सारा दोषको भारी बोकाउने मेरो उद्देश्य होइन, तर यहाँ कमी कमजोरी, कठोरता, त्यो खालको गल्ती उनले पक्का पनि गरेकी हुन्। आफ्नो श्रीमानलाई जसले आफूलाई प्राण दिएको छ, अन्तिममा उनले आफ्नो जीवनै समर्पण गरेका छन्, उनलाई त्यो ढङ्गले घृणा गर्न मिल्छ? आफ्नो पतिको आदर कदर गर्नु पर्दैन? ठिक छ, उनलाई त्यो सम्बन्ध बिजाएछ रे लौ, औपचारिक रूपमा उनले भन्न सक्नु पर्थ्यो नि त। त्यस्तो हेट गर्ने, घृणा गर्ने त्यो काम हुन सक्दैन थियो, गर्नु हुँदैन थियो। र मैले तपाईँलाई यति भनौँ कि हेर्नुहोस्, डाकु डाकु रत्नाकर पनि हृदय परिवर्तन भएपछि वाल्मीकि बनेको उदाहरण छ, विश्व प्रसिद्ध मिथक नै छ। त्यसै गरी सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जपेर हिँडिरहेका छन्। त्यस कारणले गर्दाखेरि रञ्जना चेन्ज नै हुन्नन्, उनीमा कुनै परिवर्तन हुँदैन मैले भनेको छैन, तर रञ्जनाले हृदय परिवर्तन गर्नुपर्छ र उनको परिवारको डिमान्ड रहेछ या दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, हामीलाई क्षतिपूर्ति दिनु पर्यो। छोराको जीवन त गयो, त्योभन्दा ठुलो सम्पत्ति केही पनि छैन, तर हामीले पचासौँ लाख खर्च गरेर पठाएको हाम्रो घरै डुब्ने भयो, त्यसको क्षतिपूर्ति चाहियो, हामीलाई इन्साफ चाहियो, न्याय चाहियो भनेर न्यायको दुःख पुकारा गरिरहेको अवस्था छ।
हस्, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यति संवेदनशील विषयमा यहाँहरूले बहस चलाउन खोज्नुभयो। यस्तो घटना आइन्दा चितवनको जस्तो काहीँ पनि नघटोस्, म यही कामना गर्न चाहन्छु। धन्यवाद।